ठग रहे यार तुम, हम भला गरे।
सो अहिले हामी चाहिँ उहाँकै होटेलमा छौँ गाइस, एकदमै फेमस होटेल हो यो चाहिँ यहाँको। यत्रै पिस छ होइन, 160 रुपिस पऱ्यो guys. So hello and good morning everyone, welcome back to our channel with another new video guys. So guys आज चाहिँ हामी लखनऊमा छौँ गाइस होइन। अनि बिहान उठेर अब चाहिँ हामी चेकअपको लागि जाँदैछौँ। मैले आमाको लागि अनि मम्मीको लागि चेकअप गर्नुपर्ने छ। फेरि अल्काको पनि आज के कस्तो हुन्छ हल्का हल्का चेकअप गरौँ, अनि अरू चाहिँ भोलि नै हुने हो सायद। अनि अहिले चाहिँ हामी यहाँ चाहिँ गाइस ब्रेकफास्ट खान आएको छौँ। ब्रेकफास्टमा चाहिँ के छ भनेपछि पुरी छोला भटुरे छ गाइस। अनि यो लिट्टी नै खाएर हेरौँ गाइस, एक दुईवटा एकदमै मिठो थियो। अनि दिजु चाहिँ यहाँनिर चिया खान लाग्छ छ। छोरो आफै नै सोधेर सोधेर आफै समाज सोधेर खाने हो नि। आमा चाहिँ यहाँनिर चिया खान लाग्छ अनि एकछिनमा अब छोला भटुरो खाइसिन्छ। छोरो चाहिँ आफ्नै धुनमा छन् गाइज। अनि गाइज यहाँको गर्मीको बारेमा भनौँ भने चाहिँ बिहानको अहिले 9 बजेको छ होइन। हाम्रो धनगढीमै भनौँ न धेरै गर्मी हुन्छ नि हाम्रो नेपालमा। त्यो त्यहाँको 3-4 बजे 2 बजेतिर जति गर्मी हुन्छ नि त्यति गर्मी चाहिँ यहाँको बिहानको 9 बजेमै छ गाइज। बिहानै यहाँ गएपछि चाहिँ आगोले पोले जस्तो फिल हुन्छ गाइज, पुरै घामले पोलेको जस्तो के। सो हामीले होटेल नि यस्तो रुखको तल भएको ठाउँ खोज्यौँ कि गाइज, उताबाट खोज्दै आएर यो ठाउँलाई हामीले लास्टमा चुज गऱ्यौँ अनि यहाँ बसेर खाँदैछौँ गाइज। यस्तो गर्मी छ नि बिहान, फेरि 3-4 बजे त यहाँ एकदमै गाइज एकदमै टेम्परेचर बढेर बबाल नै गर्मी हुन्छ गाइज। सो यो गर्मीमा चाहिँ इन्डिया आउन गाह्रो हुँदो रहेछ गाइज। हजुर भन्छु,
यसलाई छोला भटुरा
यसलाई छोला भटुरे भन्छ।
छोला भटुरा आएको छ।
हजुर के खान लाग्छ?
बाबा छोला भटुरा कुनालीको कुनालीले खाएको छ।
हो हजुर के खान लाग्छ भन्छ? चिया मात्रै? चिया र त्यो लिट्टी ल खाइस। यहाँनिर छोला भटुरे खाँदैछौँ होइन। यहाँनिर यस्तो फोहोर नाली छ कि अझ यस्तो घिन लागिरहेछ होइन। यस्तो गाइस रातिको 12 बजीसम्म पसलहरू खुल्दो रहेछ गाइस, तर अहिले 10 बज्न थालिसक्यो भनौँ न, 9 9:30 भइसक्यो, तर अहिलेसम्म सटरहरू खुलेकै छैन कि गाइस। यस्तो यस्तो पसलहरू मात्रै खुलेको छ। सो गाइस अनि अल्काले चाहिँ तपाईँहरूलाई एउटा कुरा सेयर गर्न चाहे गाइस, सेयर गरेर त के कुरा हो?
त्यो इन्डियाको मान्छेहरू भिडियो बनाइदिनेहरूले चाहिँ नाइ गर्ने, फोटो खिच्ने चाहिँ नाइ गर्ने। अब एउटालाई फोटो खिच्ने नि मलाई बुखार आएको छ, फोटो र भिडियो खिच्ने चाहिँ यति भएको खोज्ने भन्न केही मिलेन।
है त्यो मैले नि बुझेँ गाइस, फोटो खिच्दियो भने नाइ नाइ खिच्दैन भने खै अलिकता केही मलाई नराम्रो काम गराएर सोध्छन् कि खै के हो त्यस्तै
अब जे जे मिनैले पिनाहाडी भिनासामा निनक्करी गिनल्दी किनाया
हो। कुन पो भाषामा अल्काले अब के भन्यो गाइस बुझ्नुहोस्।
भाइ इखुको जुस
अनि गाइस हामीले चाहिँ छोला भटुरा खाएन, बिहान बिहान चिल्लोले गाह्रो हुन्छ नि त अल्कालाई।
भाइ
सो बिहान चाहिँ हामी गन्नाको जुस खान आएको छौँ गाइस। यहाँनिर लाइन हेर्न सक्नुहुन्छ, सबै मान्छेहरू उभिए छन् नि, यो ब्याङ्कको लाइन हो गाइस। अब 10 बजे ब्याङ्क खुल्छ होइन, तर बिहानदेखि नै लाइन हेर्न सक्नुहुन्छ। अनि गाइस यो चाहिँ लखनऊको घन्टाघर गाइस, हेर्न सक्नुहुन्छ, धेरै पुरानो लाग्छ गाइस मलाई चाहिँ।
मम्मा
कस्तो त्यहाँ
खोइ गइहाल्यो
पोरो त कस्तो दामी कार छ हेर्नु, कालोवाला भने सानोले अगाडि गइहाल्यो।
गइहाल्यो।
नपुगासी हामी पैसै नदिई जाने
कसलाई नदिने पैसा?
अटोवालालाई।
सो गाइस यसको माथि चाहिँ मेट्रो हिँड्छ। हामी चाहिँ आज दिनभरि औषधि गर्दा गर्दा एकदम थाकिसकेको छु, तर पनि आज हाम्रो औषधि पुरा भएको छैन। कस्तो अँध्यारो छ, कस्तो रमाइलो। ऊ यहाँ क्या हेर्छ त यहाँ दिजु, कस्तो मजाको छ। ठ्याक्कै हाम्रो यसको माथि पुल छ गाइस, यसको माथि पुल छ, यहाँ तल चाहिँ यस्तो पसलहरू छ। सो गाइस यो चाहिँ रोड हो अनि यो रोडको साइड हो। रोडको साइडमा लिफ्ट छ। क्या खतरा बनायो इन्डिया भने इन्डिया हो यार।
मलाई चाहिँ यहाँनिर यस्तो रमाइलो फिल भइरहेको छ। यहाँ माथि चाहिँ मेट्रो हिँड्छ होइन, तल अँध्यारो छ गाइस, गर्मी पनि छैन, चिसो छ। अनि पसलहरू पनि कस्तो दामी दामी छ गाइस, यस्तो मजा आइरहेछ। अनि छोरो चाहिँ यहाँनिर छन् गाइस, छोरो खुसी छन् क्या सबभन्दा। हामीलाई चाहिँ एकदम भोक लागिसकेको छ, अब एकछिन चाहिँ यहाँ केही खाएर जाऊँ भन्ने भनाइ भएको छ। यहाँनिर बस्छ न गाइस। यो चाहिँ यहाँको मेन्यु पनि हेर्न सक्नुहुन्छ, यस्तो हेभी छ। मेनुबाट अर्डर गऱ्यौँ होइन, के अर्डर गऱ्यौँ भनेपछि ऊ त्यहाँनिर देखिरहेको छ नि, the great Punjabi थाली भन्ने छ नि, त्यो सेट अर्डर गरेका छौँ गाइस। अनि हेरौँ त्यसमा अब कति हामी 3 जना 4 जना खान सक्छौँ होइन, यदि पुगेन भने फेरि अर्डर गर्छौँ गाइस। यो होटेलको लुक्स देखाइदिन्छु तपाईँहरूलाई, यस्तो दामी छ गाइस, साइलेन्स छ। अनि यहाँ बाहिर नै ठ्याक्क मेट्रोको तल र साइडमा यस्तो राम्रो छ गाइस।
यो चाहिँ हाम्रो Punjabi, the great Punjabi thali guys. यसमा के के छ भनेपछि यो नान छ, अनि यो तन्दुरी रोटी र नान, अनि त्यसपछि यसमा स्यालेड, अनि यो के के मलाई केही पनि थाहा छैन गाइस, खालि यो रसबरी मात्रै थाहा छ। सो गाइस अब स्टार्ट गरौँ। आपका ब्रान्चेस कितने जगह में बोले थे आपने?
ब्रांच 30 प्लस है सर।
30 प्लस है ना? जी हाँ।
बैंगलोर में, अहमदाबाद में, इन जगहों पे।
सो गाइस यो द गबरू भनौँ न, यो यसको ब्रान्च चाहिँ 30 प्लस रहेछ होइन। अनि उहाँ चाहिँ यो सार्क ट्याङ्क सिजन 4 मा पनि जानुभएको थियो गाइस। सो अहिले हामी चाहिँ उहाँकै होटेलमा छौँ गाइस, एकदमै फेमस होटेल हो यो चाहिँ यहाँको। सो राम्रो छ गाइस, हेरौँ। हामी त अब त्यत्तिकै पनि अब नजाउँ, त्यही पनि यो हेरेर एकचोटि छिरेर जाऊँ भनेर यहाँ छिरे हो होइन। गाइस हामीलाई चाहिँ यति रोटीले नपुग्ला जस्तो लाग्यो अनि यो थालीमा चाहिँ यति नै रोटी आउँदो रहेछ। सो हामीले सुरुमा कति आउँछ भने थाहा थिएन नि त, सो यति नै अर्डर गऱ्यौँ। अब यहाँ चाहिँ ब्रेड्स आइटम छ गाइस। रोटी नै महँगै पर्दो रहेछ गाइज, लगभग 80 रुपियाँको एक पिस आइसी फेरि गाइज, बटर नानको यति पर्दो रहेछ। हामीले चाहिँ खाने यही नै हो। फेरि आफ्नो लाइफमा सबैभन्दा महँगो रोटी पनि आज यहीँ खायो नि दिदी, 160 रुपियाँको एक पिस। दाइले त बिल त दिनुभयो होइन हामीलाई। सो यहाँनिर एउटा बोर्ड पनि लेखेको रहेछ, if you don't get the bill यो order will be free. So दाइले चाहिँ बिल दियो ल गाइज। अब चाहिँ हामी माथि मेट्रोको लागि लिफ्टमा जाँदैछौँ।
सो गाइज हामी चाहिँ यहाँभन्दा त्यो तल चाहिँ रोड थियो अनि योभन्दा माथि चाहिँ एउटा फ्लोर मात्र होला र माथि रोड होला छ, तर यहाँ पनि चाहिँ योभन्दा माथि पनि फेरि तला छ।
गाइज हामी चाहिँ अहिले यहाँ मेट्रो स्टेसन माथि आएको छौँ गाइज। यो देखिरहेको छ नि स्पेस, यो हाम्रो रोडभन्दा माथि छ गाइज। अघि मैले देखाएको थिएँ नि, तल 3 तल्ला छ गाइज अझ यहाँ तल होइन।
यहाँ तल 3 तला छ, 3 तला।
सो हामी चाहिँ यो चाहिँ गाइज मेट्रोको टोकन। किन जाँदैछु मेट्रोमा ल भन त खासमा?
हामी मेट्रोमा भ्लग बनाउनलाई, भ्लगमा देखाउनलाई।
खालि तपाईँहरूको लागि गाइज, देखाउनलाई मात्र मेट्रो कस्तो हुन्छ के हुन्छ होइन हाम्रो भ्युवर्सलाई। अनि गाइज हामी उत्तिकै फर्स्ट एक्सपिरियन्स लिनलाई मात्र आएको हो कि फेरि यहाँ मेट्रोमा। यहाँबाट जान्छु एउटा हामी कहाँ कुन ठाउँमा जाने हल्का?
इन्द्रनगर।
इन्द्रानगर जाने होइन गाइज, फेरि त्यहाँबाट अझ टिकट काटेर अझ रिटर्न यहीँ हुने यही ठाउँमा। जो देखिरहेको छ नि मेट्रोको यो रोड, यो चाहिँ गाइज हाम्रो तलको गाडी हिँड्ने रोडभन्दा माथि छ गाइज। यो लगभग 3 तल्ले माथि छ नि गाइज, लाग्दै छैन है हल्का दिजु हामीलाई त्यो भुइँमा छ जस्तो लाग्दैछ नि, तीन तल्ला माथि। सो गाइज मेट्रो आयो, खुल्छ डोर। सो गाइज भित्र जे भए पनि चिसो रहेछ गाइज, यो यति लङ हुँदो रहेछ यहाँदेखि त्यहाँसम्म पुरै गाइज। हल्का चाहिँ यहाँनिर बसेको छ।
गाइज अनि चाहिँ सानोको बस्ने स्ट्यान्ड, मेरो छोरा कति राम्रोसँग बस्छ छैन। अनि यो मेट्रो यति लामो छ गाइज, यो त यस्तो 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 पनि जाने रहेछ, पुरा घुम्ने पनि रहेछ, मजा आइरहेछ। तर यहाँभित्र चाहिँ इन्डियामा जस्तो गर्मी भए पनि यहाँभित्र एकदमै चिसो छ। यहाँको नजारा यस्तो छ। हामी चाहिँ अहिले यहाँ माथि छौँ, अघि चाहिँ यहाँभन्दा तल 3-4 तला थियो। नेपाली बुझ्नुहुन्छ? सो गाइज हामी चाहिँ यति टाढाबाट आइसक्यो, लगभग हामी 25-30 मिनट भइसक्यो, तर पनि अझै पनि हेर्नु त बाहिर यति ठुलो सिटी छ, पुरै छोड्दैन।
हामी चाहिँ आफ्नो स्टेसन पुग्यौँ। अनि यहाँबाट अब तल झर्छौँ, अब कुन ठाउँमा थाहा छैन गाइज। अझ यहीँबाट रिटर्न हुने प्लान छ, नत्र तलबाट रिटर्न हुन्छु सोचेको छु गाइज। जहाँ पुगिन्छ पुगिन्छ होइन दिजु। अब यहाँबाट अब कहाँ जाने हाम्रो फिक्स छैन गाइज अहिले। सो गाइज अनि छोरो चाहिँ चकचक गरिरहेको छन् है, त्यसले चाहिँ टोकन हालिसक्यो, अल्कालाई चाहिँ ढोकै खोलिरहेको छैन गाइज। ए खुल्यो त अल्कालाई त्यही थुनिदिने भने। यहाँ बाहिर चाहिँ यो एउटा सोरुम रहेछ गाइज, यस्तो बवाल। सो जाऊँ न त अब यहाँबाट जाउँ, तल बुझौँ केही खाजासाजा खाउँ नत्र, अनि फेरि घुमौँ, फेरि म्याप हेरौँ। यदि हामी आफ्नो होटेल रुम नपुग्न सकेपछि गाइज फेरि मेट्रोबाटै रिटर्न हुन्छौँ।
250 क्या बोलकर ठग रहे हो यार तुम, हम भला करे तो बोलो ना, तो सही रेट बोलो, हमको मालूम है।
कमेन्ट में लिखेंगे सब, ज्यादा लेंगे
याद करो। आप लोग जाते हो, आप लोग जाते हो लुलु मॉल, कितने में लेते हो एक लोग को? बोलो
यहाँ से कितना किलोमीटर है यहाँ से?
बोलो बोलो,
भयो धेरै नभए।
एक लोग का भाड़ा बोलो ना।
चाहिँ अब लुल्लु मल भन्ने ठाउँ जाँदैछौँ होइन। कुरो चाहिँ के भयो, हामीले म्यापमा हेऱ्यौँ होइन, लुल्लु मलको लोकेसन यहाँदेखि 24 मिनट लाग्दो रहेछ। अनि उहाँहरूले प्राइस चाहिँ पहिला 250 रुपिस भन्नुभयो, अनि हामीले 200मा डिल गऱ्यौँ। हामी जान लागेको त्यो लुल्लु मल छ नि जो, त्यो हाम्रो इन्डियाको सबभन्दा ठुलो मल हो सायद, मैले गुगलमा हेर्दाखेरि, अनि एसियाकै ठुलो मल हो भन्दैछन्। सो हेरौँ गाइज कस्तो छ। सो गाइज कति ठुलो रहेछ लखनऊ भन्ने आज थाहा भयो गाइज। मजाले मेट्रोमा घुम्यौँ, अहिले चाहिँ अटोमा घुमिरहेको छौँ गाइज। अहिले चाहिँ हामी हिजो भनौँ न आइपिएल लाइभ नहेर्न पाए पनि गाइज यो अगाडि रह्यो हाम्रो स्टेडियम, एकाना स्टेडियम गाइज। हिजो लाइभ हेर्न पाएनौँ, अब त्यही पनि स्टेडियम हेरेरै फर्किनु पर्ला जस्तो। यो चाहिँ स्टेडियमको भ्यू। वाउ गाइज, हाम्रो भाग्य नभएर गाइज हामीले गेम हेर्न पाएनौँ, तर स्टेडियम चाहिँ हेर्न पाएन गाइज। प्लासियो मल यस्तो बवाल छ गाइज, वाउ दुबई जस्तो लुक्स छ नि, वाउ कस्तो दामी ठाउँ है दिन्छु।
यही हो मल हो। चिज पनि यही नहोला है। अल्ल खाने
यो द के हो, I love Sushant golf city हो सायद,
यो हाम्रो Dubai नै हिप्पो हेर, हिप्पो
गोल्फ सिटी सेम दुबई टाइपको स्ट्रक्चर बनाएको छ नि
लुलु मल आयो।
होइन। सो हामी यो लुलु मल भन्ने ठाउँ चाहिँ पुग्यौँ गाइज। अब यो भ्लग धेरै लामो भइसक्यो जस्तो लाग्छ गाइज मलाई हैन। अब योभन्दा अगाडिको भ्लग चाहिँ नेक्स्ट भिडियोमा गाइज। सो गाइज आजलाई यति नै, अनि यति भन्दै आजलाई बिदा लिन चाहन्छु guys. So
Bye bye guys, take care, see you soon in next vlog.
okay guys, bye bye.